मन्त्रालय कहाँ छ, हाम्रा माउन्टेनियरिङका धेरै सङ्घ संस्थाहरू एजेन्सीहरू हुनुहुन्छ उहाँहरू। तर आज हामी धेरै पीडामा छौँ। भाइ एक घन्टा अगाडि भए भाइको रेस्क्यु भए, हामीलाई समयमा अपडेट गरिदिएको भए हामी भाइलाई रेस्क्यु गर्न सक्थ्यौँ। हामीले केही पनि गर्न पाएनौँ। एक सेकेन्डमा आँखा खोल्दा भाइ छैन। मैले दाउरा बेचेर 10 किलोको भारी फरुवा चलाएर मेरो भाइमा मैले लगानी गरेको हो। अलिकति हामी फरक, हामी आमाको, किनभने ऊ गर्भमा हुँदा मेरो बाबु खस्नुभयो। त्यसपछि हामीले आमाको आँसुसँग हुर्किने मौका पायौँ। त्यसपछि हामीले आफ्नो करियर खोज्यौँ। त्यसपछि हार्डवर्क गर्नुपर्छ भन्ने कुराहरू हाम्रो दिमागमा घाम लाग्यो, किनभने आवश्यकता थियो। आवश्यकताले गर्दा हामीले त्यसको सोल्युसन चाहिएको थियो। त्यसैले हामी हार्डवर्क एकदमै दुःख गर्ने बाटो खोज्यौँ। त्यसरी मेरो भाइलाई आज मैले भाँडा माझेर लगानी गरेको भाइ हो। आज मेरो सबै पैसा टिप्ने बेला सबै चिज गुम्यो। अहिले खुसी हुने मानिस कस्ता हुन्छ होला भन्ने जस्तो लाग्छ। जिन्दगीको मेरो सङ्घर्ष, मेरो लगानी, मेरो जिन्दगीको सबै सपनाहरू सबै सकिए। तर तपाईँहरूलाई म अनुरोध गर्छु, त्यो सत्य तथ्य सत्य चाहिँ तपाईँका सानो एउटा मात्रै शब्दले हामी जस्तो अपाङ्ग फ्यामिली नहुनु परोस्। मेरो आमा झोला बोकेर गएको भाइ, लक्ष्य बोकेर गएको भाइ, त्यस्तै झोला फर्काएर आज एउटा क्यामेरा हुन्छ, भोलि अर्को एउटा रितो झोला हुन्छ, पर्सि अर्को क्यामेराको झोला ब्याग आउँछ। मेरो आमा जहिले पनि त्यो भाइको लुगामा लुटुपुटु लुटुपुटु परेर आमाले वेदना पोख्नुहुन्छ। त्यसैले हामी धेरै धेरै पीडामा छु। मलाई यो 2 महिना कटाउनु पनि, 3 महिना कटाउनु पनि धेरै गाह्रो भयो। मेरो भाइको लागि मेरो गन्तव्य एउटै भएको कारणले गर्दा म धेरै दुःखी छु, धेरै दुःखी भएँ। तर मैले अब यसपछिको मेरो भाइको मैले अनुसन्धान गरियोस्। नेपाल सरकारले कानुन छ, यहाँ सबै कुराहरू छ, तर हामीहरूले सायद हामीलाई कति हेल्प हुन्छ आशा त एकदमै थोरै छ। तर पनि तपाईँहरूको कलमले, तपाईँहरूको यो पवित्र क्यामेराले चाहिँ असल कुराहरूको सन्देश जाओस्। हामी जस्ता आरोहीहरूलाई दुःख नहोस्। हामी जसको सानो बच्चा छ, मेरो भाइले आफ्नो डाउनसुटमा त्यो बच्चालाई हालेर अनि आफू सगरमाथा चढ्न, त्यो सपना कसले पुरा गर्नु? उसको 21-22 वर्षको श्रीमती छ। हामी कारणवश आज ल्याउन सकेनौँ। हामी किनभने हामी उसको पोस्टमार्टम रिपोर्ट हेर्ने के अरे पर्खाइमा थियौँ। तर उसको पनि हाई अल्टिच्युड सिकनेस भनेको छ। हाई अल्टिच्युड सिकनेस भनेको अब म जस्तो मेरो पालामा पनि मेन शेरचन चढ्नुभयो 77 वर्षको बुवा, त्यसपछि 84 वर्षको बुवा चढ्नु भएको छ, 14 वर्षको बच्चा चढेका छन्, आँखा नहेर्ने नदेख्ने पनि चढ्नु भएको छ उहाँहरू, खुट्टा नभएका मान्छेहरूले पनि चढेका छन्, हिउँ नदेखेका मान्छेले पनि चढेको छ। तर मेरो भाइ त्यस्ता विज्ञ थियो, किन त्यस्तो केयरलेस भयो त? उहाँ एक्लो अवस्थामा उहाँ केही छैन, सँगै गएको टिम चढेर आएको छ, तर भाइ नचढेको छ नझरेको छ। एउटा सानो कम्युनिकेसन आज हामी जिन्दगीको खुसी लुटियो। हामीले केही गर्ने, मेरो भाइ र मैले केही गर्नुपर्छ यो देशको लागि भनेर हामीले यो यात्रा एकदमै जोखिमपूर्ण यात्रा हामीले यो तय गरेका थियौँ। तर उसको मेरो लक्ष्य एउटै थियो। यसले चाहिँ म हजुरलाई अनुरोध के गर्न चाहन्छु भने सत्य तथ्य लेखिदिनु होला। तपाईँका एउटा एउटा शब्दले सबै पुगोस् भन्ने म हजुरलाई अनुरोध गर्दछु। र मलाई धेरै अशान्ति भएर मलाई प्रेस मिट गर्ने मलाई धेरै इच्छा थियो, कतै मलाई शान्ति मिल्छ कि त, मैले यसबाट केही पाउँछु त भनेर म यता थप्छु उता थप्छु, तर मैले बेलुका आउँछ एकदमै आफूलाई एकदमै म छु कि छैन जस्तो हुने आफैलाई। अनि त्यसैले हजुरहरूले र नेपाल सरकारलाई घचघचाइदिनु होला र कानुनी ढोकाहरू र हाम्रो टुरिज्म बोर्डले रोयल्टी लिन्छ, पर्मिट लगेको होला, धेरै कानुनी प्रक्रियाहरू होलान्, त्यहाँ लाइजन अफसर होलान्, के गर्यो त? एउटा चाहिँ रुखबाट लडेको होइन मेरो भाइ, एउटा गाडीले किचेको पनि होइन। यो फरक मृत्यु छ, यो फरक कुरा छ। त्यसैले म आफूलाई धेरै कन्भिन्स गर्नु खोज्छु, यो के हो त यो मृत्यु? आफूलाई धेरै सान्त्वना दिन खोज्छु। अप्सन छैन, केही पनि छैन, सबै केयरलेस देख्छु। किनभने मलाई थाहा छ त्यो बाटो हिँडेको हुनाले, मैले आफ्नो त्यो कथामा डुबेको हुनाले मलाई आफै घचघचाउँछ, उषा बोल्नुपर्छ त मेरो भाइको मृत्युको आत्मालाई। दिदी उठ त, मेरो लागि बोल, हामीले देश र समाजको लागि गरेको, आज यो देशलाई मैले भाइ दिएँ, मेरो यो बुढी औँला दिएको छु, तर मैले के पाएँ? मलाई यति यो कुराले मलाई धेरै धेरै दुखाउँछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दछु, हजुर आइदिनु भयो, यो सब बहुमूल्य समय दिनुभयो पत्रकार दाजुभाइहरूलाई। म धेरै, म मेरो हाम्रो परिवारको तर्फबाट धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उषा विष्टलाई। म अझै प्रश्न पार्न चाहन्छु। अप्रिल 14 तारिक काठमाडौँबाट उसले सगरमाथा आरोहणको लागि यात्रा गरेको थियो अनि त्यो दिन बेलुकी मैले काठमाडौँमा भेटेर उसलाई बिदाई गरेको थिएँ। त्यस पछाडि उस बिचमा उसले आधार शिविरबाट पनि हामीलाई सम्पर्क गर्यो। मेरो समिट चाहिँ 22 तारिक छ अनि उसले हामीलाई 18 तारिक फोन गर्यो। म ठिकै छु, मेरो स्वास्थ्य स्थिति सबै ठिक छ अनि मैले अरूलाई पनि सहायता गर्दैछु। अरू अरू साथीहरूले के भन्नुभयो भने अहिले त धेरै राम्रो छ आरोहणमा। उसले आरोहण गर्ने क्रममा अरू जो नसक्ने साथीहरूलाई पनि उसले बाटोमा सहायता गरिराखेको थियो अरे। उसको हेल्थ चाहिँ यति फिट एन्ड फाइन थियो र 22 तारिक उसको समिटको डेट थियो। उसले आफैले भन्यो हामीले 5-6 दिन अगाडि फोन गरेर 22 तारिक पनि सकियो। अनि हामीले खबर गऱ्यौँ, काठमाडौँमा मात्र सम्पर्क नम्बर थियो जुन एजेन्सी मार्फत ऊ गयो, हिमालय स्की ट्रेक प्राली, यो सामाखुसीमा छ, ठमेलमा छ यसको अफिस। हिमालय स्की ट्रेक प्राली मार्फत ऊ आरोहणमा गएको हो। यसको कथा के छ भने मिडियाहरूलाई अलिक प्रश्न हुनुपर्छ, प्रश्न पार्न चाहन्छु। साउदी अरब, मलाई लाग्छ साउदी अरबको एकजना क्लाइन्ट उसको साथी, किनकि 12 वर्षसम्म उसले आरोहण गरेको कारण नेपालको प्राय हिमालहरू उसले आरोहण गरिसकेका छ। आमा दबलम जस्ता हाई, विश्वकै सबभन्दा हाई रिस्की हिमाल, टेक्निकल हिमाल उसले आरोहण गरिसकेका छ। र त्योसँगै उसले काजाकिस्तानको माउन्ट लेनिन पनि उसले आरोहण गरेका छ, 7600 मिटर। अनि अनुभवको आधारमा भन्ने हो भने त ऊ जति अनुभव त हाम्रो उषासँग त्यति अनुभव थिएन, उसलाई त्यति अनुभव थियो। त्यो सँगसँगै उसले रुकुममा हुने सिस्ने हिमाल, तपाईँहरूलाई थाहा छ, रुकुमको सिस्ने हिमालमा उनीहरूले उसको टोलीले आजभन्दा 4-5 वर्ष अगाडि आरोहण गर्यो। त्योभन्दा पहिला कुनै पनि व्यक्तिले त्यसको चुचुरोमा पुग्न सफल हुनु भएको थिएनन्। आरोहण गर्ने क्रममा जाने मान्छेको त्यहीँ मृत्यु हुने गर्थ्यो। तर भाइ र उसको टोलीले चाहिँ त्यो आरोहण सफल गरेको हो। त्यसकारण नेपालको इतिहासमा उसको नाम पनि छ। रुकुमको सिस्ने हिमाल आरोहण गर्दाखेरि पहिलो आरोही दलमा उसको नाम पनि छ। यसकारण यही मानेमा पनि ऊ ऐतिहासिक एउटा व्यक्तित्व हो। अर्को सुदूरपश्चिम र सुदूरपश्चिममा मलाई लाग्छ मध्यपश्चिममा पनि अहिलेसम्म त्यति अनुभवी आरोही अहिलेसम्म पनि छैन। सगरमाथा आरोहण गर्ने उषा बाहेक अरू कोही पनि हुनुहुन्न हामीले जानेअनुसार अहिलेसम्म। र दोस्रो व्यक्ति थियो सगरमाथा आरोहण, अब तराईमा जन्मेर आफ्नो आफ्नो समग्र नेपालीहरूको निम्ति म केही गर्छु, केही गरेर देखाउँछु, जोखिम उठाएर देखाउँछु भन्ने उसको एउटा आँट थियो। अनि ऊ आरोहण गर्न गयो। 22 तारिक ऊ गइसके पछाडि उसको 22, 23, 24 भइसक्यो। हामीलाई त के अरे हामी त चिन्तामा पऱ्यौँ। अब माथि सम्पर्क गर्ने हामीसँग आधार केही पनि थिएन। अनि हामी यहाँ चाहिँ हामीले ठमेलमा भएको हिमालयन स्की ट्रेक प्राली जहाँबाट ऊ गएको थियो त्यहाँ मार्फत ऊ त्यहाँ गइसके पछाडि हामीले उसलाई सम्पर्क गऱ्यौँ, ऊ ठिक छ भन्यो। अनि 24 तारिक उसको अचानक हामीलाई फोन आयो। 24 तारिक बिहान 1 बजे हिमालय स्की प्रालीको त्यहाँ सम्बन्धित व्यक्ति आधार शिविरमा हुनुहुन्थ्यो, यहाँबाट फोन गराइदिनु भयो, भिडियो फोन गराइदिनु भयो। उहाँले ल ध्रुवसँग कुरा गर्नुहोस् भन्नुभयो। जबकि उसको मृत्यु बिहान 10 देखि 11 बजे भएको छ। मसँग उसको फोटो, उसले बिहान खिचेको मोबाइलको के अरे फोटो छ मसँग, उसले आफै सेल्फी खिचेको फोटो छ। उसको मृत्यु 11 देखि 12 बजेको बिचमा भएको छ। 1 बजेदेखि करिबन 1 देखि 2 बजेको बिचमा उहाँले ल ध्रुवसँग कुरा गर्नुहोस् भनेर उहाँले फोन लगाउनु भयो। उहाँले सम्बन्धित व्यक्तिले है, ट्रेक एजेन्सीको, उहाँलाई ऊ मृत्यु भइसकेको छ भन्ने कुरा थाहा थिएन। ध्रुवसँग बोल्नुहोस् भन्दाखेरि उहाँ अब उहाँ खोइ कसलाई दिनुभयो फोन, अर्कै अर्कै मान्छे बोलिरहेको थियो। त्यस पछाडि मलाई 3 बजीतिर फोन आयो अनि एजेन्सीले फोन गर्यो। फोन गर्छ होइन उहाँको डकुमेन्ट हुँदैछ भन्छ। अब मैले शङ्का लागेर डकुमेन्ट, अरे आरोहण गर्नु गएको मान्छे किन डकुमेन्ट, डकुमेन्ट त सबै यहाँबाट गरिरहेको छ, किन डकुमेन्ट चाहियो? होइन उहाँको भन्न खोज्नु भएको के हो भन्नु न, होइन डकुमेन्ट हुँदैछ उहाँको हुँदैछ भने कि पछि मैले शङ्का लाग्यो, ए के भयो उसको दुर्घटनामा पऱ्यो? हो दुर्घटनामा पऱ्यो, माफ गर्नुहोस् हामीले बचाउन सकेनौँ भनेर भने। त्यस पछाडि हामी छाँगा जस्तै खसे जस्तै भयौँ। अहिले पनि आजको दिनसम्म पनि हामीलाई कल्पना जस्तो लागिरहेको छ यो संसार, कल्पना, उसको डेड बडी आएको, आरोहण गरेको यो सबै। त्यस पछाडि हाम्रो परिवार चाहिँ एकदमै यति शोकमा छौँ अनि हामीलाई कल्पना जस्तो लागिरहेको छ, तर सत्य तथ्य बाहिर आउनुपर्छ। अरू व्यक्तिहरू त्यस्ता व्यक्तिहरू अरूको मृत्यु हुनु हुँदैन र सम्बन्धित एजेन्सीले जसले चाहिँ जुन दलसँग ऊ जान्छ त्यो।